अबको केही दिनभित्रै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकको पासपोर्ट यानि कि राहदानी रोका गर्ने सरकारले अन्तिम तयारी गरेको छ। यो सँगै सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अगाडि बढेको कारण देखाउँदै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी तथा तत्कालीन परराष्ट्र मन्त्री आरजू राणाको पनि राहदानी रोका गर्न सरकारले छलफल अगाडि बढाइसकेको छ। यति मात्र नभएर सम्पत्ति शुद्धिकरणको मुद्दामा नेपाली कांग्रेसका अर्का नेता अर्थात् तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का पनि परिसकेका छन्। जेनजी आन्दोलनपछि बनेको यो अन्तरिम सरकारले पुराना ठूला दलका नेताहरूलाई समात्ने तयारी गरिरहेको छ भन्ने सुइको पाएसँगै नेकपा माओवादीका अध्यक्ष प्रचण्डले सार्वजनिक रूपमै अब आफूहरूलाई सरकारले विभिन्न कारण देखाउँदै समात्न सक्ने भन्दै बोलिसकेका छन्। यति मात्रै नभएर आज पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले पनि राहदानी मात्रै होइन, आवश्यक परे चाँडै नै नेताहरू समेत पक्राउ पर्न सक्छन् भन्ने संकेत गरिसकेका छन्। यहीबीच कांग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणाले हालसालै मात्रै नयाँ पासपोर्ट लिएको र उनीहरूको पासपोर्टमा थाइल्यान्डको भिजा समेत लागिसकेको भन्ने समाचारहरू पनि बाहिर आइरहेको छ। खैर, यो सबै हुन सक्छ र होला कि भन्ने कुरालाई छाडेर अब तथ्यलाई हेरौँ। के यो सरकारले देउबा, ओली, प्रचण्ड, लेखक, आरजू र दीपक खड्काको राहदानी रोका गर्न सक्ने कानुनी अधिकार छ त भन्ने बारे नेपालको राहदानी ऐन 2076 मा राहदानी रोका राख्ने र रद्द गर्ने दुवै व्यवस्था स्पष्ट रूपमा राखिएको छ। ऐनको दफा 12 को क अनुसार अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध, हात हतियार कारोबार, संगठित अपराध वा आतंकवाद सम्बन्धी कसुरको अभियोगमा अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीहरूले राहदानी जारी नगर्न वा रोका गर्न दुवै कुराको लागि पत्रचार गर्न सक्ने व्यवस्था छ। यसै गरिकन सोही दफाको ख अनुसार यसबाहेक अदालतले पनि कुनै मुद्दा परेमा राहदानी रोका राख्ने आदेश दिन सक्छ र कुनै जायज कारण देखिए सरकारले पनि राहदानी रोका राख्न सक्ने अधिकार अथवा यो कुरा चाहिँ ऐनमा व्यवस्था गरिएको छ। हो, यही कानुनलाई टेकेर अहिलेको सरकारले ओली र रमेश लेखकलाई जेनजी आन्दोलनमा चरम दमन गरेको कारण उनीहरूमाथि अनुसन्धान गर्नुपर्ने र यो बीच उनीहरू देश छाडेर भाग्न सक्ने भएकोले गर्दा उनीहरूको राहदानी रोका गराउन सक्छ। यसैगरी दफा क लाई टेकेर कांग्रेस सभापति शेरबहादुर देउबा, उनकी पत्नी आरजू राणा र कांग्रेसकै अर्का नेता अर्थात् तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको पनि राहदानी रोका गर्न सक्छ। किनकि जेनजी आन्दोलनको दिन अर्थात् यही भदौ 24 गते देउबा र खड्का दुवैको घर जलेको थियो। उक्त जलेको घरमा नेपाली र विदेशी मुद्राहरू थुप्रै भेटिएको भन्दै भिडियो र फोटोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइसकेपछि सम्पत्ति शुद्धिकरण विभागले दुवै नेताको घरमा पुगेर मुजुल्का उठाइसकेको छ भने जलेको नोट, खरानी र केही प्रमाणहरूको परीक्षण गर्नको लागि ल्याबमा पठाइसकेको छ। त्यसैले अनुसन्धान गरिरहेका निकायहरूले आवश्यक कारणसहित पत्रचार गरेको अवस्थामा उनीहरू सबैको राहदानी रोका हुन सक्ने देखिन्छ। तर हालसम्म अथवा अहिलेसम्म भने कसैको पनि राहदानी रोका भएको छैन र यो सरकारले गरेको।